राख्नुको प्रथम उद्देश्य चाहिँ के हो भनिदिनु।
विशेष नमस्कार है। आज चुङथुङमा जनसभा चाहिँ होइन, यो आज हाम्रो गेट मिटिङ गेट सभा हो। श्रमिकहरूलाई बोलाएर जुन प्रकारले वर्तमानमा चुङथुङमा जुन चुङथुङका श्रमिकहरूले भोगिरहेको समस्या, विशेष गरी चाहिँ यहाँ दैनिक हाजिरा टाइमली छैन अनि जुन चाहिँ 7 तारिक पाउनुपर्ने हाजिराहरू आज आएर 20 तारिक भइसक्यो अनि आजसम्म पनि नदिएकोले गर्दाखेरि अनि स्टाफहरूको स्यालेरी अनि खुदै म्यानेजमेन्ट स्टाफको पनि स्यालेरीहरू नपाएकोले गर्दा आज यो डामाडोल स्थिति यहाँको भइरहेको छ। त्यसले गर्दा यो स्थितिलाई बुझ्नको निम्ति अनि यहाँको श्रमिकहरूको पिरमर्कालाई बुझेर अनि यहाँको सही कुरोलाई एउटा मालिक पक्ष समक्ष राखेर हामी यहाँको श्रमिकहरूलाई न्याय दिलाउँछौँ भन्ने हेतु आज यो सभा राखिएको हो। अनि यो सम्पूर्ण श्रमिकहरूले आज चुङथुङवासीका जति पनि श्रमिकहरू छ अनि सबैले आज हामीलाई सहयोग गरेका छन् अनि सबैजना आज निर्धक्कसँग उहाँहरू आज हामीसँग आएर यो गेट मिटिङमा सहभागिता बनिदिएकोमा सम्पूर्ण श्रमिकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि साथै यहाँको फिल्ड स्टाफदेखि फ्याक्ट्री स्टाफ, अफिस स्टाफ सबैलाई पनि हामी डिटिपिएलयुको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी मालिकहरूलाई हामी यही नै भन्न चाहन्छौँ कि हामी विगत दिनमा पनि मैले प्रेस मिटबाट दार्जिलिङ सब डिभिजनको हैसियतमा मैले एउटा घोषणा गरेको थिएँ कि आगामी 25 जुनभित्र यदि बन्सल ग्रुपले टाइमली वेजेस पेमेन्टहरू, सेलेरीहरू नदिए हामी भावी कार्यक्रमहरू एउटा रणनीति तय गरेर हामी कार्यक्रम गर्नेछौँ भनेर हामी अगावै भनिसके पश्चात पनि उहाँहरूले यो पेमेन्टहरू एकदमै ढिलो गरेको कारणले गर्दा आज श्रमिकहरूमा एकदमै असुविधा भइरहेको छ। आज जुन दैनिक रोजले, जुन कमाएको रोजले आज घर परिवार पालन पोषण गर्नुपर्ने आज दैनिक हाजिरा नपाउँदाखेरि आज एकदमै यो चुङथुङवासी श्रमिकहरूको चाहिँ अवस्था एकदमै नाजुक भइरहेको छ। र यसले गर्दा यो आज बसेको सभाको जुन चाहिँ एउटा निष्कर्ष निस्क्यो, यो कुरोलाई लिएर हामी चाँडै नै जिटिए चेयरम्यान माननीय अध्यक्ष अनित थापाज्यू, साथै हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूलाई पनि हामी यो कुराहरू स्पष्ट उहाँहरूको समक्ष राख्नेछौँ। अनि उहाँहरूले पनि सरकार समक्ष अनि मालिक समक्ष उहाँहरूले पनि यसलाई चाँडैभन्दा चाँडै एउटा समाधानको मार्ग निकालेर यहाँ चुङथुङवासी, चुङथुङ श्रमिकहरू मात्र नभएर सम्पूर्ण दार्जिलिङमा बन्सल ग्रुपको 14वटै टी गार्डनमा स्मुथली गार्डन चलेको हुनुपर्छ। अनि यो चाहिँ डिटिपिएलयुको माग हो, नत्र भने हामी एकदमै कडा रूपमा हामी एउटा चुनौतीको साथमा हामी अगाडि आएर यो सम्पूर्ण बन्सल ग्रुपलाई नै लिएर हामी एउटा कार्यक्रममा जानेछौँ। र यसले गर्दाखेरि सम्पूर्ण जति पनि बन्सल ग्रुपमा खटिखाने हाम्रो श्रमिकहरू छन् सबैले यो मालिकको जुन चाहिँ शोषण छ यसको विरुद्धमा सबैजना अगाडि आइदिने अनुरोध गर्न चाहन्छौँ। र भविष्यमा जुन कार्यक्रम हामी एउटा डिटिपिएलयुको पक्षबाट हामी कार्यक्रम फ्याँक्छौँ अनि यो कार्यक्रममा सम्पूर्ण श्रमिकहरूलाई साथ दिने अपिल गर्दै यो मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।